धेरैलाई राजनीति फोहोरी खेल लाग्न सक्छ त धेरैलाई भ्रष्टाचार गर्ने बाटो पनि। तर मङ्सिर 10 र 21 गते सम्पन्न भएको निर्वाचनले धेरैलाई सुध्रिने, आफ्नो धमिलिएको चरित्र सुधार्ने र समाजका लागि अब्बल व्यक्ति बनेर निस्किने मौका दिएको छ। विभिन्न राजनीतिक दलका नेता मन्त्रीहरूको चर्चा भए पनि यो निर्वाचनमा केही त्यस्ता पात्र समेत थपिएका छन् जसले संसदमा उनीहरूको उपस्थितिमाथि धेरैले निहाल्नेछन्। को को हुन् चर्चामा आएका नवनिर्वाचित सांसदहरू? नवराज सिलवाल। नेपाल प्रहरीका डीआईजी रहेका सिलवालले प्रहरीको जागिर छोडेर राजनीतिमा प्रवेश गरेको 3 महिना नबित्दै सांसद बनेका छन्। एमाले प्रवेश गरेर एकाएक जनताबाट रुचाइएका सिलवालको उपस्थिति अबको संसदमा निकै चासोको विषय बन्नेछ। सिलवालले उठाउने मुद्दा र संसदमा निर्वाह गर्ने भूमिकाले उनलाई थप चर्चामा ल्याएको छ। दीपक मनाङ्गे। विवादास्पद छविका दीपक मनाङ्गे अर्का चर्चित पात्र हुन्। मनाङमा स्वतन्त्र उम्मेदवारी दिएर जित हात पारेका मनाङ्गेको राजनीतिमा भूमिका आउँदा दिनमा सबैले चासोका साथ हेरेका छन्। प्रहरीले भने जस्तै गलत काम गर्ने मनाङ्गे यदि राजनीतिक छवि बनाएर आफ्नो कुकृत्यहरू ढाकछोप गर्न लाग्छन् वा सफल राजनीतिज्ञ भएर देखिन्छन्, सबैले प्रतीक्षा गरेका छन्। रेशम चौधरी। कैलालीको टिकापुर घटनापछि एकाएक उदाएका रेशम चौधरी प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि सबैको ध्यान यति बेला चौधरीमाथि तानिएको छ। 2072 सालको भदौ 7 गते कैलालीको टिकापुरमा 7 जना प्रहरीको हत्या गर्ने ग्रान्ड डिजाइनरका रूपमा परिचित हुँदै प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेका चौधरीको यात्राको सबैले आंकलन गरेका छन्। फरार रहेका चौधरीलाई समात्न तयार रहेको प्रहरी संयन्त्रलाई चकमा दिँदै सांसदको पद धारण कसरी गर्छन् भन्ने बारे सबैको ध्यान आकृष्ट भएको देखिन्छ। पछिल्लो पुस्तामा राजनीतिलाई लिएर नैराश्यता बढ्दै जाँदा यो निर्वाचनले धेरैलाई राजनीतिको मार्ग प्रशस्त समेत गरेको देखिन्छ। राजनीतिको मतियार ठान्ने नेताहरूलाई खेल व्यवस्थापनमा संलग्न रहेका व्यक्तिले नै हराउनुले जनताको मत र चाहना प्रष्ट देखिन्छ। नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठ, राखेपका कोषाध्यक्ष तथा ओलम्पियन सुरेन्द्र हमाल र नेपाल क्रिकेट संघ क्यानका पूर्व अध्यक्ष टङ्क आङबुवाङ समेत यो चुनावमा निर्वाचित भएका छन्। यी र यस्तै चर्चित निर्वाचित सांसदहरूको अबको संसद र प्रदेश संसदको यात्राले अबको राजनीतिमा कस्तो परिवर्तन आउला त्यो समयले बताउला। बस मतको कदर होस्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।